हरिबोधनी एकादशीमा फूलको तोरण तार्न भक्तजनको घुइँचो। हरिबोधनी एकादशी पर्वको अवसरमा तनहुँका विभिन्न ठाउँमा फूलको तोरण तार्न सर्वसाधारणको घुइँचो लागेको छ। तनहुँको ब्यास नगरपालिका स्थित दमौली, सिसाघाट, गजौडे, आबु खैरेनीको 1700 स्थित आदिमूल, शुक्ला गण्डकी नगरपालिका स्थित दुलेगौडा, कोत्रे, भीमात लगायतका ठाउँमा फूलको तोरण तार्न सर्वसाधारणहरूको भिड लागेको हो। दमौली स्थित मादी सेतीको दोभानमा विभिन्न ठाउँबाट आएका सर्वसाधारणले फूलको तोरण तार्न सर्वसाधारणहरूको भिड लागेको छ। विभिन्न ठाउँबाट ल्याइएको फूलको डोली सहितको तोरण ब्यास नगरपालिका 3 देउराली नगर र रिसिङ गाउँपालिका 1 झापुटारमा तार्ने गरिन्छ। हरिबोधनी एकादशीकै अवसरमा ब्यास नगरपालिका 9 स्थित राजापानी मन्दिरमा पनि फूलको तोरण तार्न भक्तजनको भिड लागेको छ। आबु खैरेनी गाउँपालिका 1 स्थित आदिमूलमा पनि एकादशी पर्वको अवसरमा मेला लागेको छ। एकादशी मेलाका दिन यहाँ हजारौंको सङ्ख्यामा भक्तजनको भिड लागेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिमाल थापाले बताउनुभयो। आदिमूल मन्दिरको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको पाइन्छ। आदिमूल स्थल रमणीय भएकाले पूजा अर्चनाका साथै वनभोजका लागि मानिसहरू टाढा टाढादेखि आउने गर्दछन्। यो मन्दिरमा साउन महिना र औँसी बाहेकका सबै दिनमा पूजा हुने गर्छ। आदिमूल देवीको मन्दिरमा परिया उडाउने, बोका र कुखुरालाई बलि दिने प्रचलन पनि रहेको छ। हरिबोधनी एकादशी पर्वको अवसरमा जिल्ला स्थित ब्यास नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, आबु खैरेनी गाउँपालिका, रिसिङ गाउँपालिकाले सार्वजनिक बिदा दिएका छन्।